नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु 2025 मा ई सेवाबाट बिजुलीको बिल कसरी तिर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नु होला, यहाँनिर ई सेवालाई ओपन गर्नु होला। त्यसपछि अलि तल यहाँनिर इलेक्ट्रिसिटीमा क्लिक गर्नु साथीहरु, यहाँनिर इलेक्ट्रिसिटी एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तलनिर यहाँ माथिनिर देख्नुहुन्छ, माथिनिर यहाँनिर यहाँतिर एनए काउन्टर लेखेको छ, तपाईँले कहाँबाट तिर्दैछ यहाँ काउन्टर छान्नु होला साथीहरु, यहाँनिर काउन्टर छान्नु होला। त्यसपछि यहाँनिर एससी नम्बर राख्नु होला साथीहरु। त्यसपछि कस्टमर आइडी यहाँ तलनिर राख्नु होला। त्यसपछि यहाँनिर यसो सबै म राख्छु साथीहरु, यहाँ यसको लागि म यहाँनिर सबै फिल गर्छु साथीहरु, तपाईँले पनि फिल गर्नु होला। त्यसपछि यहाँनिर पर्सेन्टमा क्लिक गर्नु साथीहरु, पर्सेन्टमा एकचोटि क्लिक गर्नु होला। त्यसपछि यहाँ चेक गर्नु साथीहरु, यहाँनिर सबै कुरा ठिक छ भने यहाँनिर चेक गर्नु होला। त्यसपछि यहाँनिर टिक लगाइदिनु यसरी, यहाँ तपाईँको सबै कुरा सही छ भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर 166 रुपियाँ मेरो बिल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि यहाँ तलनिर पर्सेन्टमा क्लिक गर्नु साथीहरु, यहाँनिर पर्सेन्टमा एकचोटि क्लिक गर्नु होला। पर्सेन्टमा क्लिक गरिसकेपछि यहाँनिर फेरि पनि चेक गर्नु तपाईँको सबै कुरा ठिक छ कि छैन, यहाँनिर नाम ठिक छ कि नै, यहाँ काउन्टर छ कि जिसी घोराइरहेको छ साथीहरु, कस्टमर आइडी यहाँ रहेको छ, यता तलनिर एससी नम्बर तल रहेको छ, सबै कुरा मेरो सही छ। सही छ भने तपाईँले पनि चेक गर्नु होला। त्यसपछि कन्फर्ममा क्लिक गर्नु साथीहरू, कन्फर्ममा क्लिक गरेपछि यहाँनिर फेरि पनि यतातिर साइडमा एरोमा क्लिक गर्नु, यतातिर साइडमा एरोमा एकचोटि क्लिक गर्नु होला। एरोमा क्लिक गरेपछि तपाईँको ई सेवाको पिन राख्नु होला, जस्तै म राख्दैछु साथीहरू यहाँनिर। यहाँनिर मैले राखेँ साथीहरू। त्यसपछि यहाँनिर कन्टिन्यू गरिदिनु होला। त्यसपछि यहाँ देख्नुहोस्, यहाँनिर यतातिर देख्नुहोस्, यहाँनिर सक्सेसफुली यहाँनिर बिजुलीको बिल तिरिसकेको छु मैले। यसरी नै घरमै बसी बसी ई सेवाबाट बिजुलीको बिल तिर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.